एमाले र कांग्रेस जस्ता ठूला शक्तिसँग डराएर अन्य साना दलहरूले मोर्चाबन्दी गरेको एमाले अध्यक्ष ओलीको टिप्पणी। भन्छन्, भेडाको समूहले सिंहलाई फरक पार्दैन। रवि बालेन र कुलमानको एकतालाई केपी ओलीले भने कुखुरा, स्याल र बाख्राको मोर्चा सिंहको शिकार गर्न सक्दैन। 21 फागुनको चुनावका लागि 64 दलले बुझाए समानुपातिक सूची, 18 दलले मात्रै उठाए 110 सिटमै उम्मेद्वार। अर्जुन नरसिंह केसीलाई समानुपातिकमा राख्ने निर्णय आफ्नो चाहना विपरीत भएको कांग्रेस महामन्त्री गगन थापाको दावी। भन्छन्, यो निर्णय मेरो अनुरोध र हरसम्भव प्रयास विपरीत भएको हो। रौतहटमा ग्यास बुलेट पल्टिँदा मंगलबार बिहानदेखि पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा ठप्प, ग्यास लिक हुँदा उठाउन सकस। शीतलहरले दाउन्ने सडक अस्तव्यस्त, 14 किलोमिटर पार गर्नै 6 घण्टा, वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। प्रधानमन्त्री कार्कीले दुर्गा प्रसाईलाई दिइन् बुद्धको तस्बिर उपहार, भनिन् निर्वाचन नै निकास हो, शान्तिपूर्ण रहनुस्। 5 सेटको रोमाञ्चक भिडन्तमा पुलिसद्वारा एपीएफ पराजित, महिलातर्फ दुवै सेमिफाइनलमा, पुरुषतर्फ खिलजी र एपीएफ अन्तिम 8मा। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 16 गते बुधबार, तदनुसार 31 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले र कांग्रेस जस्ता ठूला शक्तिसँग डराएर अन्य साना दलहरूले मोर्चाबन्दी गरेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा आयोजित मदन आश्रित स्मृति प्रतिष्ठानको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मुलुकमा सरकार बनाउने हैसियत केवल एमाले र कांग्रेससँग मात्र रहेको दावी गरे। साना दलहरूबीच भइरहेको प्रधानमन्त्री र अध्यक्ष पदको बाँडफाँडलाई हास्यास्पद भन्दै उनले कडा व्यङ्ग्य प्रहार गरेका छन्। उनले भने, गैंटाको पानी जम्मा गरेर सागर बन्दैन र भेडा बाख्राहरूको मोर्चाबन्दीले सिंहलाई कुनै फरक पार्दैन। साना दलहरूको यो अत्तालिएको मोर्चाबन्दी निर्वाचनसम्मै जारी रहने उनको भनाइ छ। एमाले निर्वाचनबाटै फैसला दिन तयार रहेको उनले उद्घोष गरे। साथै अध्यक्ष ओलीले असंवैधानिक रूपमा विघटन भएको संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। सरकार बनाउने र हटाउने वैधानिक थलो संसद नै भएको भन्दै उनले असंवैधानिक व्यक्तिका कारण संविधान सङ्कटमा परेको र निर्वाचनको वातावरण नबनेसम्म संसदको भूमिका अपरिहार्य रहेको धारणा राखे। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिकतर्फ 64वटा राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगले तोकेको बन्द सूची बुझाउने समय सीमाभित्र 64 दलले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। आयोगका अनुसार यसपटक समानुपातिक तर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहनेछन्। सहभागी 64 दलमध्ये 54वटाले आफ्नै चुनाव चिन्हमा र 10वटा दलले संयुक्त रूपमा 4वटा चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दैछन्। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। तर सबै दलले 110 सिटमै उम्मेदवारी दिएका छैनन्। जम्मा 18वटा दलले मात्र आफ्नै चुनाव चिन्हमा पूर्ण अर्थात् 110 सिटमै उम्मेदवारी दिएका छन्। यसरी पूर्ण सेटमा उम्मेदवारी दिने ठूला दलहरूमा नेकपा एमाले, नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनमत पार्टी रहेका छन्। यस्तै नेपाल मजदुर किसान पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा र नेकपा माले लगायतका साना दलले पनि 110 सिटमै उम्मेदवारी दिएका छन्। 8वटा दलले भने गठबन्धन गरी संयुक्त रूपमा 110 उम्मेद्वार उठाएका छन् भने बाँकी 38 दलले आंशिक सिटमा मात्र सूची बुझाएका छन्। समानुपातिक सूचीलाई समावेशी बनाउन दलहरूलाई कडा नियम लागू गरिएको छ। कुल 7वटा क्लस्टर छुट्याइएको छ, जसमा 50% महिला अनिवार्य गरिएको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा बढी खस आर्यबाट 30.28% र आदिवासी जनजातिबाट 28.72% उम्मेद्वार छान्नुपर्नेछ। यस्तै मधेसी 16.15, दलित 13.44, थारू 6.52, मुस्लिम 4.89 र पिछडिएको क्षेत्रबाट 4.02% प्रतिनिधित्व सुनिश्चित गर्दै दलहरूले बन्द सूची पेश गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेता अर्जुन नरसिंह केसीलाई समानुपातिक सूचीमा राख्न आफ्नो कुनै भूमिका नभएको प्रश्न पारेका छन्। बजारमा चलेको हल्लाको खण्डन गर्दै उनले यो निर्णय आफ्नो चाहना र प्रयासको ठिक विपरीत भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै महामन्त्री थापाले भनेका छन्, केसीलाई मेरो प्रयासमा समानुपातिक राखिएको भन्ने हल्ला गलत हो। म स्पष्ट पार्न चाहन्छु, यो निर्णय मेरो अनुरोध र हर सम्भव प्रयास विपरीत भएको हो। विगतमा पार्टीको महामन्त्री पदमा केसीसँगै प्रतिस्पर्धा गरेको स्मरण गराउँदै थापाले आफूहरूको राजनीतिक दृष्टिकोण र प्राथमिकता सधैँ एकनास नहुने उल्लेख गरेका छन्। यसपटक पनि पार्टीका अग्रज नेताले प्रत्यक्ष निर्वाचन छाडेर समानुपातिक प्रणाली रोज्ने विषयमा आफ्नो गम्भीर मत भिन्नता रहेको उनले प्रस्ट्याएका छन्।
पूर्व पश्चिम राजमार्गको रौतहट स्थित चन्द्रनिगाहपुर धनसार खण्डमा मंगलबार बिहान 7:30 बजे ग्यास बुलेट पल्टिँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। लमापुल नजिकै भारतको रक्सोलबाट धनुषा जाँदै गरेको UP 17 AT 2114 नम्बरको बुलेट दुर्घटनामा परेको हो। दुर्घटनापछि बुलेटबाट ग्यास लिक भइरहेकाले दिनभरको प्रयासका बावजुद यसलाई हटाउन सकिएन। नेपाल आयल निगम र ग्यास कम्पनीका प्राविधिक टोली खटिए पनि लिक नरोकिएसम्म बुलेट उठाउन जोखिमपूर्ण भएको प्रहरीले जनाएको छ। यद्यपि घटनास्थल मानव बस्तीभन्दा टाढा रहेकाले स्थानीयलाई भने ठूलो जोखिम छैन। दुर्घटनामा चालक घाइते भएका छन्। राजमार्ग नखुलेपछि अहिले सवारी साधनहरूले चन्द्रनिगाहपुर गौर सडक खण्ड हुँदै बालचनपुर र जंगल सैयाको करिब 35 किलोमिटर लामो वैकल्पिक र घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। ग्यास लिक बन्द नभएसम्म राजमार्ग खुल्ने अनिश्चित देखिएको छ। शीतलहर र सडकमा जमेको शीतका कारण पूर्व पश्चिम राजमार्गको दाउन्ने खण्ड विगत 3 दिनदेखि अस्तव्यस्त बनेको छ। सडक विस्तारका कारण एकतर्फी मात्र चलेको यो खण्डमा शीतले सडक चिप्लो हुँदा मालबाक्स गाडीहरू उकालो चढ्न सकेका छैनन्। स्थिति यति जटिल छ कि 14 किलोमिटरको बाटो काट्न अहिले 5 देखि 6 घण्टा लागिरहेको छ भने ठूला गाडीलाई डोजर लगाएर धकेल्नुपर्ने बाध्यता छ। यसै समस्यालाई मध्यनजर गर्दै सडक विस्तार आयोजनाले यात्रुहरूलाई तत्कालका लागि वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। साना र फोर व्हीलर गाडी पश्चिमबाट आउँदा बर्दघाटको भुता हुँदै संसारकोटबाट दुम्कीबास निस्किने भित्री बाटो प्रयोग गर्न सकिन्छ, जुन 15 किलोमिटर छ। यात्रुवाहक बसलाई भने नारायणघाट गैडाकोट हुँदै कालीगण्डकी करिडोर भएर पाल्पा निस्किन सुझाव दिइएको छ। ठूला मालवाहक ट्रक मुगलिनबाट पोखरा हुँदै पाल्पाको बाटो प्रयोग गर्नु उपयुक्त हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईसँग भेटवार्ता गर्दै मुलुक निर्वाचनमा होमिएकाले सहयोग गर्न आग्रह गरेकी छन्। मंगलबार बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री कार्कीले दिगो लोकतन्त्र र निकासको एकमात्र माध्यम निर्वाचन भएको भन्दै प्रसाईलाई आफ्ना मागहरू शान्तिपूर्ण रूपमा राख्न सुझाएकी हुन्। प्रसाईलाई शान्तिको प्रतीक गौतम बुद्धको तस्बिर उपहार दिँदै उनले भनिन्, हामी सत्ताभोग गर्न होइन, न्याय र भ्रष्टाचार अन्त्य गर्न आएका हौं। तपाईँका कतिपय जायज मागमा सरकारले गृह कार्य गरिरहेको छ। भेटपछि सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै दुर्गा प्रसाईले भुइँ मान्छेको आवाज सत्ताको कक्षसम्म पुगेको बताएका छन्। अब सरकारले सडकको आवाज व्यवस्था गर्न नसक्ने भन्दै उनले अन्तिम वार्ता आउँदो बिहिबार हुने जानकारी दिएका छन्। नवौं एनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिप अन्तर्गत मंगलबार भएको विभागीय डर्बी निकै रोमाञ्चक रह्यो। महिलातर्फको समूह बीको खेलमा नेपाल पुलिस क्लबले सशस्त्र प्रहरी बल एपीएफ क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा हराउँदै अन्तिम चार अर्थात् सेमी फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वरमा भएको खेलमा पुलिसले शानदार सुरुवात गरेको थियो। पुलिसले सुरुवाती दुई सेट 25-21 र 25-15 ले जितेर खेलमा सहज पकड जमायो। तर तेस्रो र चौथो सेटमा एपीएफले उत्कृष्ट पुनर्गमन गर्यो। एपीएफले 22-25 र 21-25ले नतिजा आफ्नो पक्षमा पार्दै खेललाई 2-2 को बराबरीमा पुर्याएपछि खेल निर्णायक पाँचौं सेटमा धकेलियो। अन्तत पाँचौं सेटमा पुलिसले 15-9 को जित निकाल्दै एपीएफको चुनौती पन्छाउन सफल भयो। हारका बावजुद एपीएफ यसअघि नै सेमिफाइनल पुगिसकेको छ। यसैगरी पुरुषतर्फको प्रतिस्पर्धामा खिलजी र एपीएफ अन्तिम आठमा प्रवेश गरेका छन्। खिलजीले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम आठको यात्रा तय गर्यो। यस समूहबाट दुवै खेल जितेको नेपाल पुलिस क्लब यसअघि नै समूह विजेताका रूपमा नकआउट चरणमा पुगिसकेको छ। अर्को खेलमा एपीएफले मणिमुकुन्द भलिबल क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। यससँगै च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनल समीकरण पनि तयार हुँदै गएको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।